भदौ 23 र 24 को जेनजी आन्दोलनमा आगजनी र तोडफोडपछि यातायात व्यवस्था विभाग खण्डहर बनेको छ। जेनजी आन्दोलनले करिब 4 अर्ब रुपैयाँ बराबरको क्षति पुर्याएको तथ्याङ्क बाहिर आएको छ। आगलागीका कारण विभागको भवन, embossed number plate stock, server प्रणाली, स्मार्ट लाइसेन्स तथा विभिन्न प्राविधिक पूर्वाधार नष्ट भएका छन्। विभागको तथ्याङ्क अनुसार स्टोर रुममा रहेका करिब 6 लाख थान झण्डै 3 अर्ब बराबरको इम्बोस्ड नम्बर प्लेट जलेर नष्ट भएका छन्। राष्ट्रिय स्तरमा चलिरहेको इम्बोस्ड नम्बर प्लेट जडान अभियान आगलागीले महिनौ पछाडि धकेलिएको विभागको भनाइ छ। यस्तै आगोले करिब 50 करोड रुपैयाँ लागतमा जडान गरिएको सर्भर, नेटवर्क प्रणाली र डाटा सेन्टर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको विभागले जनाएको छ। यससँगै 20,000 भन्दा बढी स्मार्ट लाइसेन्स जलेका छन्। नेपालमै एउटा मात्रै रहेको 4 करोड रुपैयाँ भन्दा बढी लागतको लाइसेन्स प्रिन्टिङ मेसिन तोडफोडपछि करिब 2 महिना लाइसेन्स छपाई सेवा बन्द भएको थियो। भवन प्रयोग गर्न नसक्दा अहिले विभागले पार्किङ क्षेत्रमा टेन्ट टाँगेर सेवा सञ्चालन गरिरहेको छ। विभागका अनुसार सर्भर र विद्युत आपूर्ति रुखका हाँगामा तार झुन्ड्याएर सञ्चालन गर्नु परेको छ। नष्ट भएको मेसिन प्रतिस्थापन नहुँदा विभागले सुरक्षण मुद्रण केन्द्रसँग G2G मोडलमा सम्झौता गरी क्यूआर कोड सहितको नयाँ लाइसेन्स छपाई सुरु गरेको छ। उक्त केन्द्रले पहिलो चरणमा 520 प्रति लाइसेन्स विभागलाई उपलब्ध गराइसकेको छ। क्षतिग्रस्त भवनको मर्मतका लागि नेपाल ट्रक व्यवसायी महासंघ, सिप्रदी ट्रेडिङ र नाइमाले आर्थिक तथा प्राविधिक सहयोग गर्दै मर्मत सुरु गरेका छन्।